उताबाट सुरु गर्छौँ होला अलिक फाउन्डेसन खनेर।
हजुर, फाउन्डेसन। ए
अनि यहाँको पानीहरू यहाँ नजम्मिकन यो ड्रेनेज बनाएको छ नि, यो क्यानल च्यानल, त्योबाट चाहिँ यो ढुङ्गाको हाम्रो बोर्डरको
हजुर। ए क्यानल भन्नाले यो जुन बनेको छ नि यहाँ तल, होइन त बङ्करको कन्सेप्ट हो यो।
यो कमान्ड पोस्ट बङ्करै बनाउने भन्ने छ, त्यहाँदेखि उता नि अर्को नि खोल्ने भन्ने छ।
हजुर
यो निकै लाग्यो हौ उहाँहरूलाई।
हजुर।
के गर्छौँ भन्दाखेरि प्र्याक्टिकल रूपमै गएको छौँ है। खुकुरी पनि, खुकुरी कत्रो राख्दाखेरि यो चारवटा राख्दा त्यो टुप्पा टुप्पा जोडिन्छ नि त।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्ते। अहिले म फेरि आइपुगेको छु गोर्खा चौतारी निर्माण स्थलमा। निकै धेरै प्रगति भएको छ यहाँको निर्माण कार्यको। यहाँ फलामका कुर्सीहरू पनि ल्याइएको छ। यहाँ हाम्रो डम्बर सर इन्जिनियर उहाँले पनि निहाल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। यो संरचनाहरू हिजो पनि निरन्तर यहाँ निर्माण कार्य भइरहेको थियो, आज पनि भइ नै रहेको छ। दिनहुँ नै निर्माण कार्य जारी छ। दर्शक महानुभावहरू, ब्रिटिस गोर्खा सैनिक, भारतीय गोर्खा सैनिक, त्यसै गरी सिङ्गापुर पुलिस फोर्सको संयुक्त एकताको प्रतीकको रूपमा चाहिँ निर्माण भइरहेको छ यो गोर्खा चौतारी। अब चाहिँ जुन हामीले डिजाइनमा देखेको थियौँ त्यो डिजाइनमा देखे अनुसारको नै संरचनाहरू छरिँदै गएको छ, बन्दै गइरहेको छ। गोर्खा चौतारीको दर्शक महानुभावहरू एकदमै गोलाकार रूपमा संरचना रहेको छ। त्यहाँ बिचमा स्तम्भ राख्नको लागि र त्यो स्तम्भको मुनि सबै दाताहरूको नाम राख्नको लागि पनि यो स्तम्भ पनि बिचको चाहिँ ठडिसकेको छ। यो रूपमा निकै ठुलो संरचना छ दर्शक महानुभावहरू। थियो
माटो उता लाँदै हुनुहुन्छ, अब त यतै निकाल्दा नि हुन्छ होला उतापट्टिबाट।
यहाँ चाहिँ के काम हो के अरे डम्बर सर यो चाहिँ?
यो चाहिँ रिटेनिङ वाल लगाउनु पर्छ नि त, यसलाई सपोर्टको लागि हामी रिटेनिङ वाल लगाउँछौँ।
ए ए हजुर
अनि स्लोप मेन्टेन गर्नको लागि चाहिँ यो अहिले चाहिँ बेस मिलाउँदै गरेको।
हजुर
अनि अब त्यस पछाडि चाहिँ उताबाट सुरु गर्छौँ होला अलिक फाउन्डेसन खनेर।
हजुर। फाउन्डेसन। ए
अनि यहाँको पानीहरू यहाँ नजम्मिकन यो ड्रेनेज बनाएको छ नि, यो क्यानल च्यानल, त्योबाट चाहिँ यो ढुङ्गाको हाम्रो बोर्डरको
हजुर। ए क्यानल भन्नाले यो जुन बनेको छ नि यहाँ तल।
यो त्योबाट पनि यता पसेर चाहिँ उता निस्केर जानु पर्नको लागि चाहिँ हाम्रो यो ढुङ्गाबाट सिमाना बोर्डर एउटा यता बग्ने एउटा यता बग्ने बनाएको छौँ कि यो त्यसरी बनाएको छ।
हजुर। ए
अनि उताभित्रको पानी चाहिँ उ त्यहाँ र हाम्रो उ त्यहाँ निस्किन्छ दुलोबाट, यो भित्रको चाहिँ चौतारीभित्रको पानी चाहिँ हो त्यसरी बनाएको छ।
हजुर हजुर। ए यो पानीको निकास कता छ अब?
अनि त्यो पानीको निकास त यता रोडदेखि यता निकाल्छौँ, एउटा उ यहाँ हाम्रो उभिएको छ नि सर, त्यहाँदेखि उता निकाल्ने, दुईतिर यसरी।
हजुर। ए दुईतिरै।
यो ढुङ्गाले चाहिँ यता बग्ने कि यता बग्ने, यो ढुङ्गाको बडा भयो
ए अँ ए यो ढुङ्गा मुनि बिचमा त ऊ छैन होला।
छैन, ढुङ्गाबाट आउँछ अनि ढुङ्गाबाट एउटा यता खोल्सी बग्ने भयो, एउटा यता खोल्सी जस्तो भयो होइन।
ए
अब यता उताबाट ल्याउँ भन्दा यो ढुङ्गाले दिँदैन, अनि त्यही हामीले चाहिँ अपनाएर त्यो गरेको छौँ।
हजुर। अब यो माथिबाट हेर्दा चाहिँ जुन हामीले डिजाइनमा देखेको थियौँ गोर्खा चौतारी, त्यसकै अब सेप आउन थाल्यो मजाले होइन सर अब चाहिँ?
सेपहरू लगभग आउनु थाल्यो, त्यो परको फ्लेक्स बोर्ड जस्तो जस्तो झन्डै देखिनु थाल्यो।
हजुर हो
अनि अब यो ढुङ्गामा पनि त हामीले यो भूकम्पमा भर्खरै भूकम्प आयो 7 म्याग्निच्युडको हाम्रो टिङ्ग्री र कम्पाको काउन्टीमा होइन, त्यसले गर्दा नि हामी यो मुभमेन्ट त यो ढुङ्गा बेग्लै हलिन्छ, हाम्रो स्ट्रक्चर बेग्लै हलिन्छ, ऊ त्यहाँ ग्याप गरेको छ नि दुईवटा।
हजुर। ए ए ए अँ यो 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 जुन ग्याप छ नि त्यो चाहिँ भूकम्प आउँदाखेरि
अब त्यसरी भूमिका खेलाएको छौँ कि हामीले। भूकम्प आउँदा यो मेटेरियल फरक भयो नि त, त्यो माथिको त्यो संरचनामा नि हल्लियो भने आफ्नै तरिकाले हल्लियोस् भनेर त ब्रेक गरेको छौँ कि, त्यो किसिमले गरेको छौँ।
ढुङ्गाहरूले पनि उता संरचनालाई असर नगरोस्। ए
अनि यो यता पाइपमा पनि हामीले ब्रेक गरेको छौँ कि यहाँ यो खानेपानी पनि
ए खानेपानीको जुन पुरानो पाइप हो।
यो धेरै खेल्नु पऱ्यो नि यहाँ, अब पछि भविष्यमा त अहिले त टालटुल गरेर त भएन।
हजुर।
यो पाइपको स्ट्रक्चरमा पनि ब्रेक गरेको छौँ, ऊ यहाँ एउटा ब्रेक छ, त्यहाँ एउटा ब्रेक छ होइन, ऊ यहाँ पनि ब्रेक छ नि।
ए हो हो, यहाँ ब्रेक रहेछ, यहाँनिर ब्रेक रहेछ। जस्तो यो पाइप पछि पाइप निकाल्नु पऱ्यो भने अथवा के गर्नु पऱ्यो भने
पाइप निकाल्नु पऱ्यो भने त हाम्रो यो स्ट्रक्चरले छोएको छैन।
हजुर।
यो कलभर्ट बनाइदिएको छौँ यहाँ होइन।
ए
कलभर्ट बनाउँदाखेरि चाहिँ 4 इन्च जति छोडेको छ, दुलै छ।
हजुर।
अनि यताबाट यताबाट पाइप त स्वात्त तान्दा आइहाल्छ।
अह।
अनि यहाँ नि ब्रेक बनाएको छौँ। त्यो त बनाउनु पऱ्यो नि त, स्ट्रक्चर मुभमेन्ट हुँदाखेरि यो पाइप अर्कै तरिकाले हल्लिन्छ, अनि यो अर्कै तरिकाले हल्लिँदाखेरि त्यसको चाहिँ गरेको छ।
हजुर, हो हो। हजुर।
जस्तो हजुरले कुनै पनि बार बारेको यहाँदेखि ठ्याक्क हल्लायो भने हल्लिँदै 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 गएर त गाउँमा बार देख्नुहुन्छ नि, एउटा भाटाको बारहरू त्यस्तै हल्लिँदै जान्छ। तर बिचमा ब्रेक गरिदियो भने त त्यो ब्रेक चुडिन्छ। अनि हाम्रो त कन्टिन्यू यसरी फ्लो हुन्छ नि त पृथ्वी त, त्यसले गर्दा मुभमेन्ट हुँदा त पुडापुडुक जान्छ।
हो हो। हो।
त्यही कारण हामीले यो हामीले भित्रको पनि जोइन्टहरूलाई ब्रेक गरेर यो ढलाइ गरेको छौँ।
बनाउनु भएको छ। ए
रोडहरू पनि त ब्रेक हुनुको कारण त्यो हो नि त, जोइन्टहरू बिचमा ब्रेक गर्छ नि, त्यसको किसिमले गरेको छौँ।
हजुर, हो।
यो वरिपरि स्ट्रक्चरमा 9वटा जति ब्रेक गरेको छौँ। यो इँटामा कन्टिन्यू छैन कि यो वालहरू पनि त्यसरी गरेर गर्ने कोसिस गरेको छौँ। अनि यो पनि मुभमेन्ट हुँदाखेरि यो त बढी हल्लिन्छ नि त, हाम्रो जे पनि टुप्पा हल्लिने हो होइन। अनि त्यहाँबाट हामीले त्यो जोइन्टहरूमा फ्लेक्सिबिलिटी होस् भनेर हामीले टायर लगाएको छौँ नि बिचमा, त्यसको पनि मुभमेन्ट अब एउटै मात्रै अन्त यत्तिकै हल्लिन्छ, पटक्क फुटिहाल्छ नि त यो।
ए।
त्यसले गर्दाखेरि त्यहाँ पनि त्यसरी गर्ने कोसिस गरेका छौँ।
अहिले यो बिचमा एकदमै स्तम्भ निकै ठुलो देखियो, त्यो मोनुमेन्ट के रहन्छ सर त्यहाँनिर? मैले सुनेको खुकुरी होइन त त्यहाँ?
खुकुरी 4वटा, त्यो अघि मैले भनिनँ, उतै खुकुरी, उ त्यो खुकुरी नमुना।
हजुर। त्यो चाहिँ अहिले के नमुनाको रूपमा मात्रै ल्याउनु भएको?
अब कुनै पनि अब अघि भने नि मैले त्यो बनाउँदाखेरि चाहिँ त्यो 4वटा राख्दा त टुप्पा टुप्पा त जोडिन्छ नि त, यस्तो हुन्छ नि त, एउटा यता फर्किन्छ एउटा यता। अनि त्यसको लागि चाहिँ त्यो राख्ने ठाउँमा चाहिँ ठ्याक्क सानो हुन्छ कि ठुलो हुन्छ एकचोटि राखेर गरौँ भनेर त्यो बनाएको हो क्या।
ए ए।
किन यता प्र्याक्टिकल नै गर्दै गर्नु पऱ्यो नि त, भरे एउटा खुकुरी बनाइन्छ, कता सानो बनाउनु त्यो खुकुरी हुँदैन।
ओहो। अँ अँ।
अनि त्यो यो खुकुरी ठुलो भयो, त्यो सानो भयो भने सुहाउँदैन, फेरि त्यो ठुलो भयो यो खुकुरी सानो भयो भने सुहाउँदैन नि त। अनि खुकुरी त बनाइन्छ अनि बिँड चाहिँ यत्रो बनाएर त हुँदैन नि त। त्यसको लागि चाहिँ हामीले गर्ने कोसिस गरेको हो क्या यो बनाइवरी।
अब जस्तो त्यो यो अब बिचमा जुन स्तम्भ त्यो दाताहरूको नाम राखिन्छ नि, त्यो माथिसम्मै त्यहाँ जहाँ अहिले त्यो ठ्याक्कै छाना छत छ भनौँ न।
त्यहाँसम्म राखेर त हुँदैन होइन, तलसम्मको त्यो डिजाइनमा आउँछ।
अँ।
यसको लेन्थ हेरेर कति पो गरेछ, 19 कि कति फुट छ होला।
ए ए। त्यही त अहिले हेर्दा त फेरि।
अनि त्यो र तलको पढ्न मिल्ने यसरी हेर्दाखेरि देखिने तरिकाको राख्ने डिजाइन छ कि।
अँ।
अनि त्यो यस्तो गरेर फेरि वालहरू त्यो पेन्टागन हेक्जागनमा राखेर चाहिँ त्यसरी मिलाउने कोसिस गरेको छ क्या।
ए ए ए।
त्यही अनुसारले अब शिलालेख लेख्दा पनि त ठ्याक्क टाँस्ने ढुङ्गा ठ्याक्क ठ्याक्क टाँस्ने र त्यही अनुसारको त्यो एङ्गल साइडहरू बनाउनु पर्ने हुन्छ क्या। त्यसको लागि चाहिँ हामीलाई टाइम लाग्छ।
ए।
त्यसको लागि नै हामीले अस्ति दाताको नाम चाहिँ रोकेको के 1200 प्लस चाहिँ।
अँ। हो।
अब 1300 भयो भने त त्यहाँ त फेरि 100 जतिको त कता राख्ने, त्यसको लागि चाहिँ ठ्याक्क रोकेर यति मात्रै आँट छ, अब यति नै गर्ने भन्नुको लागि चाहिँ त्यो शिलालेखमा, अब शिलालेखमा चाहिँ 12देखि म्याक्सिमम् 20सम्म मात्रै नाम लिस्ट एउटा त्यो 3 फुट बाई 25मा आँट्दो रहेछ क्या, त्यो नि टाइट तरिकाले राख्दा।
एउटा प्लेटमा। अँ। अँ। एउटा प्लेटमा। अँ।
अब नाम लेख्नै पर्यो, सिरियल नम्बर लेख्नु पर्यो, रेङ्क लेख्नु पर्यो, हाल बसोबास कता छ होइन, अनि कसको नाममा, अब सम्झनामा नाममा, अब होइन बुढाबुढीको अब कसको नाममा हुन्छ, बाजेको नामको उहाँहरूको मेमोरीमा भनेर लेख्नै पर्यो। त्यसले गर्दा नआँट्दो रहेछ नि। त्यसको सबै हिसाब गरेर चाहिँ त्यहाँ अब राख्नुको लागि चाहिँ अस्ति दातालाई रोकेर अब यतिको मात्रै त्यहाँ आँट्ने भनेर त्यो अनुसारको फ्रेम बनाउनु पर्यो क्या, त्यसको लागि चाहिँ अस्ति रोकेको हो।
ए।
अनि अब चाहिँ सुरु गरेको, त्यही कारणले चाहिँ फाइनलमा चाहिँ त्यो छ।
हजुर।
अब यो छानाको लागि नि अघि भने फाइबरको लागि चाहिँ अब यसलाई यहीँ बनाउने कि त्यहाँ बनाउने कि काटेर जोड्ने कि अलिक गाह्रो हुन्छ यसलाई चाहिँ। अब
यो माथिल्लोपट्टि ट्याक्टिकल गार्डनको चाहिँ के छ प्रगति, कस्तो भइरहेछ?
ए टेक्टिकल गार्डनको अब त्यो ऊ सुरु भयो नि, ऊ हाम्रो कमान्ड पोस्टको लागि त ढोका खोलियो होइन, अनि ऊ उतापट्टि पनि हाम्रो अब केही अब बनाउने भन्ने छ, अनि त्यसको लागि पनि काम हुँदैछ।
हजुर।
अब ढोकाहरू अहिले चाहिँ खोलेको छ। अब त्यहाँ चाहिँ हामीले वाल लगाएर वरिपरि लगाएर अनि आएर त्यो बिचमा चाहिँ हामीले बिम बनाउने भन्ने छ। बिमको लागि म साइड देखाइदिन्छु।
ल, यो चाहिँ ट्याक्टिकल गार्डन बनाउने भनेर यहाँ एउटा पुरानो संरचना थियो, पोखरी नै थियो भनौँ, त्यसलाई चाहिँ पुनर् स्ट्रक्चर गर्दै हुनुहुन्छ उहाँहरूले, पुनः होइन कन्स्ट्रक्सन गर्दै हुनुहुन्छ।
यहाँभित्र चाहिँ बङ्कर होइन त, बङ्करको कन्सेप्ट हो यो।
कमान्ड पोस्ट बमकरै बनाउने भन्ने छ, त्यहाँदेखि उता नि अर्को नि खोल्ने भन्ने छ।
हजुर
यो निकै लाग्यो हौ उहाँहरूलाई, 2 दिन होइन सर, 2 दिनमा यी यति मात्रै हो।
हजुर। हो, यो भत्काउनु मात्रै?
यो त तेल फर्काइहाल्यो नि यहाँ।
है ठिक ल। भनेपछि कमान्ड पोस्ट भने
त्यो ज्याकम्बरै ऊ गाडी नै गाडिँदैन, तेल फर्काइरहेको छ साथीहरू।
हजुर, भनेपछि यो त एकदम बलियो रहेछ है यो संरचना।
अनि यहाँ 24 फिटभन्दा बढी छ त, के अरे 24 इन्चभन्दा बढी छ, 2 फुटभन्दा। अनि यहाँ माथि 23 को छ, अनि तलको यत्रो मोटाइ गरेर त अनि कहाँ कति कति रहेछ नि।
आमामामा, ल हेर्नु, त्यहाँ पनि फोड्ने हो?
त्यहाँ पनि खोल्ने हो, ढोका खोल्नु पऱ्यो नि उता पल्लोमा जानको लागि।
ए ढोका, ए यहाँदेखि उता जाने। ओहो ल,
त्यो त ढुङ्गा त ज्यादै त्यो सिमेन्टै हेर्नु न, अनि यो त वेटै हेर्नु न, वेट अहिलेको वेट हेर्नु त, त्यहाँ सिमेन्टको पाएको ढुङ्गाभन्दा गरौँ छ।
ओहो
अनि त्यहाँ गाह्रो भइसक्यो नि साथीहरूलाई। त्यो चाहिँ अनि उताको चाहिँ बिम लगाउने भन्ने छ क्या।
हजुर।
ऊ त्यो बिचमा चाहिँ हाम्रो स्पान त हाम्रो 15को गर्ने गर्दा अहिले त लामो भयो, त्यसले गर्दा यो बिचमा चाहिँ एउटा बिम आउँछ, यहाँ वाल आउँछ, त्यहाँ ढोका। अनि त्यो भइसके पछाडि चाहिँ हाम्रो यहाँबाट चाहिँ स्ल्याब वारपार बनाइदिने। अनि त्यसो भए एउटा घरलाई तला पुरे जस्तो भयो। अनि त्यहाँदेखि चाहिँ हाम्रो यहाँ पोस्टहरू गरेर, पोस्ट गरेर चाहिँ हाम्रो पर सेटमा चाहिँ हाम्रो खाना बनाउने भन्ने छ।
ए
त्यो अनुसार चाहिँ अब दाताहरू आएर बस्ने, हामी नि आउँछौँ होइन, अनि बस्ने खाने त ठुलो एरिया छ नि त, लामो एरिया हो छ त यो त। 65 फुट बाई कति पो छ हौ,
ओहो,
14 भनेपछि 20 छ क्या।
यो चाहिँ हाम्रो युद्ध स्थल सम्झना गराउने गरी होइन?
यो पहिला साहबहरू धेरै पहिला पहिला चाहिँ हङकङको सेकङमा यस्तो खालको लगेर पहिला पहिला
हजुर।
बस्ने चलन थियो अरे क्या, त्यहाँ ब्यारेक जस्तो। अनि उहाँहरूको त्यो सम्झनामा पनि भयो, अनि यहाँ पनि ठाउँ पाइयो, त्यही अनुसार बनाऊ भन्ने नि सल्लाह भयो।
पक्कै पनि।
त्यो त अहिले भत्कायो अरे होइन, अब त्यो धेरै वर्ष पुरानो भयो, आधुनिकहरू आए, अनि त्यो पनि होस् यहाँ चाहिँ भन्ने प्लान गरेको भन्ने कुरो गर्नुहुन्थ्यो उहाँहरूले होइन।
ए हजुर।
अब डिटेल चाहिँ उहाँहरूलाई नै थाहा छ सुरुमा।
ओहो ल, पक्कै पनि। ए यता चाहिँ के बनाएको छ सर यहाँ?
यो टोइलेट हो।
हजुर।
यो चाहिँ अब भिजिटर्सहरू पनि विदेशी आउँछन् नि त, उनीहरूको लागि चाहिँ हामीले कमोड टाइपको युरोपियन स्ट्यान्डर्डको जस्तो जस्तो बनाउनु खोज्दैछौँ यहाँ चाहिँ।
हजुर।
यो चाहिँ हाम्रो अब सेफ्टी ट्याङ्क र सोप्टी ट्याङ्क बनाउने हो, अनि यहाँ अर्कै त्यस्तो खालको लेडिज र जेन्ट्सको टोइलेट बनाउने भन्ने प्लान गरेको छौँ।
ए ए
उनीहरू त यो प्यान सेटमा त बस्दैन, जान्दैन नि त, गाह्रो हुन्छ नि त। अब हामी प्यान सेटमा गर्ने बानी भयो भने कमोडमा गाह्रो हुन्छ, कमोड गऱ्यो भने फेरि अब अहिले प्यान सेटमा गाह्रो हुन्छ। उहाँहरूलाई चाहिँ त्यो बनाइदियो भने राम्रो हुन्छ भन्ने प्लान गरेर, अनि आवश्यकता पनि छ भनेर चाहिँ त्यो चाहिँ गरेको, त्यही अनुसार बनाउने प्लान छ हाम्रो चाहिँ।
ए
अब यहाँ हाम्रो धेरै पनि आइन्छ नि त, मान्छे आयो भने त फेरि एकैचोटि यसमा त लाइन लाग्नु पऱ्यो, फेरि त्यो नि अलिकति रिड्युस गर्छ नि जामलाई, अनि त्यो पनि भयो।
हो हो हो, पक्कै पनि।
अनि त्यही अनुसार गर्ने भन्ने प्लान भएर यो चाहिँ पछि थपेको सल्लाह गरेर अनुसार, अनि यो सोलिङ भइसक्यो, अब सुरु गर्ने भन्ने छ। यो टेक्निकल गार्डनको बोर्डर चाहिँ लगभग यहाँसम्म भन्ने छ।
हजुर।
त्यसले गर्दा ऊ बुढाहरूले, ऊ आर्मीहरूले उठाइसक्यो नि त्यो के अरे के भन्छ रिज खुर्रो क्या, रिज उठाइसक्यो नि बिरुवा बिरुवामा यहाँ लगभग।
त्यही त, त्यो उहाँहरूले के सफा गर्नुभएको यो सबै के भन्ने त्यसलाई?
यो त अब आफ्नो एरियामा पानी दिनु, अब सिँचाइको लागि रुट जोनमा त मोइस्चर चाहियो नि त, अनि उहाँहरूको लागि यो सुरु गरिहालेको। अब धेरै ठाउँ छ नि यहाँ,
ए ल, यो मामाहरू सबै भूपू सैनिक मामाहरूले धमाधम यहाँनिर चाहिँ यसरी बिरुवाहरूलाई।
यो दुईजना तिनजना आउँदै गरेको, अनि यो माटो दिने काम, पानी लगाउने काम नि अघि साहब आउनुभएको थियो एकजना हाम्रो डम्बर साहब, उहाँले यो अघि भिजाएर गइसक्नु भएको।
हजुर। ए हजुर। ए उहाँहरू आफै आउनुहुन्छ है?
यो उहाँहरूले हो आफै, म पनि थिएँ अघि, पाइप सोच्यो नै ओर्ने मैले नि गरिदिएको यहाँ
हजुर। ल यहाँ कति सफा भएछ है यो आमा।
होइन। यो उता नि धेरै गर्नुभएको होला उहाँहरूले पल्टनमा, अब यो आफ्नो प्लानभित्र भने यो त एक दिन यो भिजायो भने 3 दिनसम्म त चिसो पनि दिन्छ नि त।
आकर्षक देखियो कि यहाँनिर, सुन्दर है।
त्यो धेरै छ नि तरिका र मुन्दुम त यसको त रथ र नि त्यो उनीहरू बिरुवामा धेरै अगाडि बढेर विदेशीहरू
हजुर हो
छ नि, यो त 3 दिन दिन्छ नि सर रुट जोनमा।
हजुर।
त्यो बेन्च नि
यो बेन्चहरू चाहिँ कहाँको लागि?
यहाँ तल राख्नको लागि नि यहाँ
हजुर। ए
अस्ति जोइन्टहरू अलिक हेर्नुपर्छ होला, पानी छिराउने गाह्रो हुन्छ भनेर फेरि घोटेर राम्रो बनाएछ जोइन्टहरू भित्रै राखिन्छ बेन्चहरू।
हजुर। ए यो चाहिँ भित्रै राखिन्छ यहाँ। हजुर।
अनि चौतारी भनेपछि त बस्ने नै हो नि त खास त।
हो, बसे।
अनि बेन्चहरू छ 18वटा कति 22वटा कतिवटा छ होला हौ टोटल। अनि यो फिगरमा बनाए अनुसार बेन्चहरू छ नि त, त्यहाँ त्यही अनुसारको प्लान गरेको छ कि यो चाहिँ।
हजुर।
यो अस्ति चाहिँ एङ्गलहरू अलिक मिलेको थिएन कि, यो यता अस्ति चाहिँ अलिक यतासम्म ढल्केको थियो, अनि अहिले पछि यता तानियो, फेरि अहिले चाहिँ ठिक्क मिडियममा ल्याएर बनाएको थियो।
ए ए ए
अनि टेस्ट गर्दा ठिकै भएको छ। अनि अब यो यहाँ चाहिँ हाम्रो त्यो दाताहरूको नाम हुन्छ होला, यो शिलालेख चाहिँ यहाँ राखिन्छ।
हुन्छ डम्बर सर, यो अलिकति यो एकचोटि ब्रिफिङ गरिदिनुहोस् न।
चारवटा राख्ने हो नि यो त। चारवटा चाहिँ किन राख्ने भन्दाखेरि हामी यहाँदेखि चट्ट छिर्ने बित्तिकै यो खुकुरी र यो देखिनु पर्यो। अनि यसको पनि एङ्गलबाट चाहिँ हाम्रो यहाँबाट चारवटा एउटा देखिनु पर्यो एङ्गल। अनि फेरि यो फ्रन्ट लाइन छ नि हाम्रो, यो मोनो स्ट्रिप ब्याकग्राउन्डबाट यहाँ नि एउटा देखिनु पर्यो, उता ब्याकग्राउन्ड छ नि हाम्रो गेटबाट, त्योबाट पनि देखिँदा चाहिँ राम्रो हुन्छ भन्ने भयो नि त।
हजुर हजुर।
तर रेजिमेन्टको हिसाबले त थ्री एलिमेन्ट्सको सिङ्गापुर, इन्डियन र ब्रिटिसको तिनवटा मात्रै राख्दा हुने, तर यो राख्दा चाहिँ एङ्गल नमिल्दो रहेछ र राम्रो ब्याकग्राउन्ड नआउने रहेछ हेर्दाखेरि।
हजुर।
अनि त्यो भएर चाहिँ चारैवटा राख्ने भन्ने प्लान हो।
अब अहिलेको स्ट्रक्चर जुन अहिले बनिरहेको छ, टोटल कति हामी अगाडि बढ्यौँ अब चाहिँ?
टोटल त अब झन्डै हाम्रो 90% भइसक्यो नि स्ट्रक्चरको लागि चाहिँ। किनभने यो चाहिँ खुकुरी फेरि हाम्रो चाहिँ के गर्छौँ भन्दाखेरि प्र्याक्टिकल रूपमै गएको छौँ है। खुकुरी पनि खुकुरी कत्रो राख्दाखेरि यो चारवटा राख्दा त्यो टुप्पा टुप्पा जोडिन्छ नि त, टुप्पा जोडिने भयो, यो जोडिने भयो, यो जोडिने भएर चाहिँ खुकुरीको एउटा फ्रेम चाहिँ हामीले काटेर ल्याएको छौँ कि।
त्यो ल्याइसकेको छ नमुना होइन, त्यत्रै राख्ने हो?
परिकल्पना गरेर यति राख्दा हुन्छ भन्ने भएन। एकचोटि चाहिँ हामीले सुरिलो खुकुरी बनायौँ, अनि सुरिलो खुकुरी बनाउँदा त्यो रेजिमेन्टको टिम र पहिलाको ब्याजसँग नमिल्ने भयो होइन।
हजुर।
अनि त्यहीँदेखि बुदुने खुकुरी नै हो नि त पहिलाको लोगो र ब्याज त, अनि त्यसैले चेन्ज गरेर चाहिँ त्यो चेन्ज गरेर त्यो राख्ने प्लान गरेको हो खास चाहिँ।
हो हजुर।
र यो चाहिँ हाम्रो क्युजीको टिम हाम्रो हुनुहुन्छ नि इन्जिनियर हाम्रो के अरे दिपेन्द्र सर, उहाँले काट्नु भएको छ क्या।
र अब हजुर, ए त्यो उहाँले बनाएर ल्याउनु भयो।
अनि यो चारैवटा काटेर चाहिँ त्यो प्लान गरेको छौँ। तल अस्ति सेटअप नै गऱ्यौँ, हाम्रो ओभरअल यो टिम पनि गएर अब्जर्भेसन गरेको छौँ त्यही अस्ति नै गएर।
अब डम्बर चाहिँ यो त्यत्रो ठुलो लाउरेहरूको श्रमदान भयो अस्ति, यो अब यो बाटो के हुँदैछ?
बाटो त टेन्डर बाटो त बनाउने नै भइसक्यो नि, फिक्स भइसक्यो त, त्यो बजेटहरू आइसक्यो, अब त्यो सम्झौता गर्नु बाँकी छ।
हजुर। भनेपछि के ठेकेदार मार्फत हुन्छ कि?
यही ठेकदार मार्फत होइन, अब्जर्भेसन त हामीले हो, माल मेटेरियल पनि क्वालिटीको चेक गर्ने त हामीले नै भनेको छौँ।
ए
भोलिदेखि पो गर्ने भन्ने छ हौ।
बाटो है।
अघि नै सल्लाह भएको थियो, भोलिदेखि यो ड्रेनहरू अब कसो गर्ने भन्नाले अब यो लम्बाइ चौडाइ हेरेर गर्ने भन्ने छ। अनि कति अस्ति त हामी साइट क्लियरेन्स मात्रै गरेको हो नि त श्रमदानमा त,
ओभरअल यसको चाहिँ चौडा कति हुने अनि भन्ने कुरा पनि थियो नि अस्ति, कोही ठाउँ ठुलो हुन्छ कोही ठाउँ सानो हुन्छ भन्ने।
चौडाइ त अलिक ठुलो डिपिआर ठुलो बनाइयो।
हजुर,
मेयर साहब आएपछि अब यो रुख बिरुवा हेरेर अब फेरि फाइनल गर्नुपर्ने छ। त्यही 2 फुट जति घट्छ होला कि 1 फुट जति घट्छ, घटाउनु पर्ने छ।
यो अनुसार है भनेपछि।
त्यही अनुसार यो लाइनिङ अस्ति गरेको हो नि त हामीले, कति जति जान्छ कति जति गरेर त्यो गर्ने
हजुर, भनेदेखि भोलिदेखि यो बाटोको पनि काम हुँदैछ।
बाटोको काम सुरु गर्ने। ऊ त्यो ज्याकम्बर लगाउँदैछ नि माथि, त्यो त्यो भित्र बङ्करभित्र छिर्ने, त्यो पनि अब सुरुवात भयो।
ए माथि हजुर, बङ्करभित्र हजुर, ढोका खुल्दैछ होइन?
ढोका खुलिसक्यो, खुल्नु भन्दा नि 2 दिन भयो होला, निकै डह्रो रहेछ। अब 70-80 हजार वर्षको पनि निकै डह्रो रहेछ त्यो।
अनि टोयलेट पनि, युरोपियन टोयलेटको पनि अब त्यो पनि।
टोइलेट सोलिङ गरिसक्यो, एकैचोटि काम गर्ने भन्ने प्लान छ। अनि यसको यो बाहिरको छ नि आउटर बाउन्ड्री र यो हाम्रो ड्रेनेजको, त्यसको लागि नि बाहिर र वालको लागि सपोर्टको लागि रिटेनिङ वालको लागि नि उता भित्ता यता माटो यहाँ थुपार्दैछ नि माथितिर हो, त्यो नि गर्दैछ अहिले पनि।
हजुर हजुर हजुर। अब यो तपाईँले देखाउनु भयो यो चाहिँ
यो त अघि रोजन सर आएर के गरौँ भनेर जोखाना हेर्दै हुनुहुन्थ्यो, अब निकै जोखाना लाग्छ यसलाई त।
रोजन सरको त।
किन भन्दाखेरि यो अब उहाँले चाहिँ कन्सेप्ट चाहिँ एउटै नापेर गएपछि एउटै बनिन्छ होला भन्नुभएको थियो। यो त चारैवटा फरक फरक एङ्गलमा छ, अनि फरक फरक 1 इन्च पनि फरक आउँछ नि खोल त, अनि के गरौँ भन्दै हुनुहुन्थ्यो क्या।
ए ए भने त्यस्तो
अनि यतै ल्याएर फर्मेसन गर्नुहोस्, बरु यतै टाइम लाग्छ, भोलि पर्सि पुगेन भनेर काट्ने र जोड्नुपर्छ, हैरान हुन्छ, फेरि टाइम बढ्छ भनेको थिएँ।
ए
खै त्यसै गर्नु पर्ला भन्दै हुनुहुन्थ्यो, निकै बेर अकमकिँदै हुनुहुन्थ्यो, अझै जोखाना हेर्नु होइन।
ए यो चार खालको छ यो।
एउटै भए पनि 1 mm तलमाथि भयो भने पनि फरक हुन्छ नि त।
भइहाल्यो।
उहाँले नापेर त प्लास्टिकमा लिएर जानुहुन्छ अथवा प्लाइवुड काटेर लानुहुन्छ, एउटा काट्नुहुन्छ अर्को त प्लाइवुड त खर्च भयो नि त। चारवटा प्लाइवुड त महँगो छ, अब अहिले सिमेन्टको दाम अब 800-900 बढ्ने देश हो नि त यो त।
अँ
अनि त्यसले गर्दा त उहाँलाई गाह्रो हुन्छ भनेर सल्लाह चाहिँ मैले दिएको थिएँ, अब अझै विचार गर्छु भन्दै हुनुहुन्थ्यो। के छ।
हस्, thank you.